हेलो एभ्रिवान, आज पनि म घुम्दै फिर्दै गर्ने क्रममा यस मनोकामना वन उपभोक्ता समूहमा सञ्चालित कटुसे खाजा घरमा छु। अनि यहाँनिर चाहिँ म एक्लै के खान आएको छु भनेर म हजुरहरूलाई मेरो आजको भिडियोमा देखाउने छु है त।
फाइनली मेरो अर्डर आइसकेको छ। मैले खाने भनेको आज यति नै हो होइन। बिचरा त्यो भाइले अब ल्याउँदाखेरि हेर्नु न, यहाँनिर पनि दुईवटा चम्ची ल्याइदिएछ, यहाँ पनि, अनि यो गिलास पनि दुईवटा ल्याइदिएछ क्या। म एक्लै हो भनेको हाँस्दैछ, बानी भएछ भनेर। अनि अब म यो सबै एक्लै खाने। वाउ, चटपटे। लाज पनि लाग्दैछ, एक्लै छैन, सबैले हेर्दैछ, भिडियो पनि एक्लै बनाउँदै खाँदै खाएँ ल। अब सुरु होला। फाइनली मैले यो सेकुवा खाइसकेको छु। एक्सट्रिम चाहिँ एउटा खाइसकेर फेरि अर्को मगाएको छु, किनभने धेरै दिन भएको थियो नि त मैले एक्सट्रिम नखाएको। अनि फेरि अर्को मगाएर खाँदैछु होइन। चटपटे चाहिँ अलिकति खान्छु, अब यो चाहिँ खानु नसकेको। चोटि होला मैले यो सिनिक्कै पारेर चटपटे खाएको यसरी। मासु चाहिँ खानु सकिनँ होइन। यो दुइटा पनि टिङ टिङ सकियो। पानी पनि यति बाँकी, 1 लिटरमा भनेपछि कति खाएछु।
अब भने म आजको घुम्ने साथै खाजा खाने काम सकेर घर फर्कँदैछु। अनि यो चाहिँ हाम्रो पथरीमा रहेको सुन्दर नगरी यानि कि मनोकामना वन उपभोक्तामा रहेको कटुसे खाजा घर हो। अनि यसको नाम चाहिँ कटुसे खाजा घर किन रहन गयो त भन्दा यो जति पनि हजुरहरूले खाजा खाने ठाउँ देखिराख्नु भएको छ, यसको छेउछाउमा रहेको रुखहरू सबै कटुसका रुखहरू हुन्। अनि तिनै कटुसको रुखद्वारा यसको नामकरण चाहिँ कटुसे खाजा घर रहन गएको। हेर्नुहोस् त कति सुन्दर छ होइन त। यति मनोरम दृश्य भएको कटुसे खाजा घरलाई छोड्न मन नहुँदा हुँदै पनि समयले नेटो काटिसकेको कारणले आजको एक्लै घुम्ने फिर्ने अनि खाने काम सकेर अहिलेको लागि म घर फर्केँ। Thanks for watching everyone. Tata, bye bye.